र प्रतीक्षा गर्नु भएको छ। गत कार्यक्रममा हामीले एउटा भिन्न विषयबारे रिपोर्टिङ गर्यौं जसको चर्चा र चासो सर्वत्र छ। ललितपुर टिकाथलीको एउटा घरमा अपत्यारिलो क्रियाकलाप हुने गरेको, जसलाई परिवारले भूत प्रेत आत्माका कारण भएको दावी गरेका थिए। हामीले यो विषयलाई एउटा समस्याका रूपमा चित्रण गर्यौं, प्रत्यक्षदर्शीका कुराहरू जस्ताको त्यस्तै राख्यौं, तर आफ्नो धारणा भने राखेनौं। यद्यपि आजको युगमा भूत प्रेत पिशाच आत्मा जस्ता कुरा हुन पनि सक्लान् भन्दै विश्वास गर्ने वा अविश्वास गर्ने, विश्वास नगर्ने सम्पूर्ण जिम्मा दर्शकहरूलाई नै दियौं। साथै कुनै व्यक्ति वा समूहले योजनाबद्ध रूपमा बदनियतपूर्ण ढङ्गले गरेको योजना पनि हुन सक्ने कुरा स्पष्ट बतायौं र सत्य तथ्य पत्ता लगाउने जिम्मा लियौं। पहिला हामीले गत कार्यक्रममा भनेको यो फाइल भिडियो हेर्नुहोस् अनि त्यसपछि यसबारेमा कुराकानी गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, हामीले प्रत्यक्षदर्शीहरू, स्थानीय मानिसहरू भएको यो विषयलाई जस्ताको तस्तै यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यसमा हाम्रो आफ्नो व्यक्तिगत विचार अथवा हाम्रा आफ्नो तर्फबाट केही धारणाहरू अहिले हामी बनाउन गइरहेका छैनौँ। तर यति हो कि यो परिवार एक महिनाभन्दा बढी लामो समयसम्म यो त्रासमा बाँचिरहेको छ। यो त्रास, यो डर, यो भय अनि प्रत्येक दिन मानिसहरू जम्मा हुने र त्यो घरलाई हेरेर यहाँ प्रेत भएको घर भन्ने यस्तो किसिमको गतिविधिले त्यहाँका मानिसहरूमा ठुलो मानसिक तनाव सृजना गरेको छ, जसबाट मुक्ति दिलाउनका लागि हामीले केही न केही पहल गर्नै पर्छ भनेर यो विषयलाई हामीले हाम्रो रिपोर्टिङमा राखेका छौँ। कुनै फटाहाले बदमासी गरिरहेको छ र योजनाबद्ध रूपमा यो परिवारलाई त्रासमा राख्न, दुःख दिन यस्ता क्रियाकलाप गरिरहेको छ, ठुलो योजना बनाएर मिलेमतोमा भने पनि त्यसको छानबिन भएर त्यसलाई कानुनी कारवाहीमा ल्याउनै पर्छ। कार्यक्रममा रिपोर्ट प्रसारण भएपछि हामी विश्वस्त थियौँ कि जसले योजनाबद्ध रूपमा जुनसुकै नियत र उद्देश्यले यस्तो काम गरेको छ उसले अब यो गलत काम बन्द गर्नेछ। तर अफसोस त्यस्तो हुन सकेन। हाम्रो रिपोर्टिङ पछि यो विषय डढेलो लागे झैँ फैलियो। सामाजिक सञ्जालमा यसबारे भ्रम छर्ने काम यति भयो भनेर भनी साध्य भएन। हाम्रो कुरा सिम्पल थियो, एउटा समस्या आयो जसलाई हामीले समाधान गर्नु थियो। हामीले हाम्रा दर्शकहरूलाई भनेका थियौँ कि यसको वास्तविकता खोजी गर्नेछौँ, फलोअप गर्नेछौँ र समाधान गर्नेछौँ। बोलेपछि ढिला चाँडो बाचा त पुरा गर्नै पर्छ र हामीले बाचा आज पुरा गर्नेछौँ, समस्या समाधान भएको जानकारी दिनेछौँ। मलाई दुःख छ यो बीचमा हाम्रो रिपोर्टलाई बङ्ग्याएर आफ्नो युट्युब च्यानल र वेब पोर्टल चलाउन थरी थरीका हेडलाइनहरू राखिए। मानिसको भिड भूत हेर्न टिकाथलीमा पुग्यो। तान्त्रिक ज्ञानीदेखि रमिता हेर्नेको भिड प्रहरीले सम्हाल्न नसक्ने गरी जम्मा भयो। मनगणन्ते हेडलाइन र आधारहीन रिपोर्टहरूमा हाम्रो आफ्नो भ्युअर्स बढाउन हौसिएकाहरूको हुलमा हामीलाई अनुसन्धान गर्न निकै गाह्रो थियो। कोही हामीलाई गाली गर्न तम्सिए, कोही रमिता हेर्न जम्मा भए, कोही तन्त्र मन्त्रतिर लागे, कोही मसालेदार न्युज बनाउनतिर लागे। फेरि पनि रिपोर्ट हामी रिपिट गरिरहेका छौँ। हामीले भूत घर भनेर कहिल्यै पनि भनेनौँ। छिमेकी र परिवारले भूतको आतंक भनेको विषयमा रिपोर्टिङ गर्यौँ र अनुसन्धान गर्यौँ, अहोरात्र खट्यौँ र भन्दैछौँ त्यो घरमा भूत प्रेत पिशाच आत्मा केही पनि छैन। घरका मानिसले जानी जानी फैलाउन खोजेको त्रास हो। यो संसारमा भूतप्रेत नै छैनन् भन्न सक्ने ज्ञान मसँग छैन। भूतप्रेतको अस्तित्वलाई अस्वीकार गरिहाल्न सक्ने विद्वता, अध्ययन र अनुभूति पनि मसँग छैन। तर टिकाथलीको त्यो घर जसमा भूतप्रेत छ भनी समाधानार्थ आएको समस्याको समाधान गर्ने क्रममा हामीले गरेको रिपोर्टिङको फलोअप गर्दै भन्दैछौँ, टिकाथलीको त्यो घरमा भूत प्रेत पिशाच आत्मा भएको हामीले पाएनौँ। बरु योजनाबद्ध रूपमा रचिएको चालको पर्दाफास गर्ने अवसर भने हामीले पाएका छौँ। सम्पूर्ण यथार्थ जान्न यो रिपोर्ट हेर्नुहोस्।
कार्यक्रमको यस अघिको श्रृङ्खलामा हामीले ललितपुरको टिकाथलीमा रहेको एउटा घरका परिवारले आफ्नो घरमा अदृश्य शक्ति भएको दावी गरेको देखाएका थियौँ।
यो भगवानको त्यो छ नि शिवलिङ्ग जस्तो, त्यो हामीले यहाँ राखेको, त्यो उडेर यहाँ ड्याङ्ग फुटाइदियो कि।
के अरे?
उ त्यो बेडमा छ नि मूर्ति, त्यो मूर्ति त्यहाँ थियो कि त्यो टेबलमा, त्यहाँबाट उडेर यहाँ फुटाइदियो।
तपाईँहरूको पूजाआजा गरिरहनु भएको छ?
यहाँ त छैन, मन्दिर छुट्टै छ।
मैले तपाईँले देख्नुभयो त उडेर गएकै?
उसले देख्यो।
उडेर सबैले देख्छन् त्यो गएको।
चियाको कप त्यहाँ भुइँमा थियो, एउटा कुनै भाँडामा त्यो यसरी उडेर आएर यसरी यहाँ गर्छु।
हजुर। चियाको कपै उडेर आयो, उडेर आएको तपाईँले देख्नु, मतलब यसरी उड्यो।
हजुर, यहाँ
कसैले समाएको छैन, आफै हावामा
सिलिङमा ठोकेको होइन, सिलिङमा
सिलिङ ठोकेर यहाँ आयो,
यहाँ आएर यहाँ बस्यो। तपाईँको कतिजना हुनुहुन्थ्यो त्यो हेर्ने?
हामी छौँ 10-5 जना छौँ नि।
छिमेकी त्यो अलिक पनि हुनुहुन्थ्यो,
छिमेकीहरू पनि थिए, अनि हामी अनि थिए मान्छेहरू त।
त्यस्तो त्यो त यो त सिनेमामा देखे जस्तो भयो।
त्यो भन्दा कडा भयो।
परिवार मात्र होइन, छिमेकीहरूले समेत आफूहरूले कालो छाया नै देखेको दावी गरेको देखायौँ।
हामी त्यहाँ लाइनले हेरिरहेको थियौँ, यता सरमा यसै गरी आयो, यस्तै गरी आयो, भुतायो भुतायो सबैले देखिरहेछ प्रत्यक्ष नै।
8-9 जना हामी आगो बालेर बसिरहेको थियौँ होइन, सिधै गमला ठ्याक्कै तल झऱ्यो, एक नम्बर प्रत्यक्ष होइन। अनि दोस्रा उता झ्याल फुट्यो, भेन्टिलेसनको सिसा फुटेर पेटेर ऊ भयो। अनि हुँदा हुँदै पूजा गर्दा गर्दै सरल लाएर कप छ नि, कप खेल्न थाल्यो।
परिवार र टोलका व्यक्तिहरूको भनाइ राख्दै हामीले घरमा कुनै त्यस्तो शक्ति नभई कुनै व्यक्ति र समूहको प्रयासमा घरका व्यक्तिहरूले यस्तो गरिरहेको हुन सक्ने पनि भन्यौँ।
कसैले यो घरमाथि छल कपट यो गरेर के गर्न खोजेको छ भने त्यो बाहिरको मान्छेलाई यो घर यति परिवारमा कसैले साथ दिइरहेछ? तपाईँहरू 1 2 3 4 5 6 7 8 9 10 11 12 जनामा कसैले कसैले साथ दिइरहेछ?
घरको मान्छे पनि यस्तो हामीलाई लाग्दैन। जति हामी छौँ नि, हामी एउटा परिवार जसरी परिवार छौँ, हामीले यति तपाईँलाई टेन्सन भएछ नि, मान्छेलाई हामीले आउनु नदिने टेन्सन बेसी हुन्छ भनेर 10 थरी 10 जना आएर 10 थरी कुरा गर्छ भने हामीले गेटमा तालचा लगाउँछ।
तर फेरि शनिबारको कार्यक्रम सकिएपछि हामीलाई त्यही घरबाट फोन आयो। फोनमा घरबेटी अञ्जना उपाध्यायले टिभीमा सिधा कुरा हेर्दा हेर्दै टिभी भुइँमा खसेको भनी फोन गरिन्। यो सुन्नुहोस्।
भर्खरै अब सबैजना ग्रुपमा बसिरहेको थियो, एउटा कोठामा बसिरहेको थियो, छाया पनि हिँड्यो के, पर्दाबाट बाहिर छाया सर हिँड्यो, पर्दा पनि हल्ल्यो के। त्यहाँ त मान्छे चाहिँ त्यहाँ अट्याक गरिरहेको छ कि, अब के चाहिँ गर्ने त? हाम्रो त सकेसम्म छिटो सल्युसन चाहियो कि। टिभीमा टेलिकास्ट भएपछि झन् सुरु भयो, अब चाहिँ सुरु भयो कि सर।
त्यो फोन लगत्तै 10 मिनटपछि फेरि उनले फोन गरिन्। पहिलो पटक मानिसलाई नै आक्रमण गरेको उनै अञ्जनाले बताइन्। यो पनि सुन्नुहोस्।
अहिले त मान्छेलाई अट्याक गर्न थाल्यो, हामी त अब कसरी बस्ने? सुतिरहेको थियौँ हामी लेडिजहरू, एक ठाउँ एउटा खाटा सुतिरहेको थियो, मल्टिप्लगले भाउजूको मुखमा ड्याङ्गा हान्यो कि यहाँ साइडमा भाइ छ सुतिरहेको छ सानो बेबी।
त्यसपछि अञ्जनाका दाईले फोन गरेर आफूले कालो छाया देखेको दावी गरे। यो सुन्नुहोस्।
त्यो टिभीको कोठाको पछाडिपट्टिको हजुरहरूले त्यो किचन देख्नु भएको छ, त्यसको चाहिँ लोसन उडेर आएको रहेछ, त्यो चिज कालो चिज होइन। हामीले त्यो कालो चिज देख्यौँ, त्यो उडेको चिज खसेदेखि हेरेको त्यो लोसन रहेछ, एउटा लोसनको डब्बा रहेछ अरेन्ज कलरको, तर कालो चिज देखियो। अनि हिजो हजुरले गरिसकेपछि केही समयको अहिले समयको लागि चाहिँ केही शान्त भयो नि एक दिनको लागि त 5:02 मैले कालो छाया चाहिँ देखेको हो गेट बाहिर अगाडि होइन। त्यो अहिले दोस्रोचोटि रिपिट हो यहाँ।
परिवारले फोन गरेर आफूलाई अप्ठ्यारो परेको भनेपछि हाम्रो टिम प्रहरीको सहयोगमा उक्त घरमा नै पुग्यो।
मान्छेहरू यहाँ सुतेको थियौँ, यहीँ सुते। अनि कालो के आयो के आयो के आयो, त्यो ल्याङ्ग गयो, त्यो एउटा किला खसेर एउटा मात्रै झुक्यो, उनीहरू खिचेर राखेको छ।
टिभी त झरेन,
टिभी झरेन, एउटा किलाबाट खस्यो,
एकपट्टि खस्यो।
घरमा सबै परिवार सँगै बसेका बेला भित्रबाट सामानहरू उडेर आएको भनेपछि हाम्रो टिम त्यही कोठामा बसेर लाइट बन्द गर्न लगायौँ। लाइट बन्द गरेको 2 मिनटमा फेरि सामानहरू उडेर लागेको भन्दै 3 पटकसम्म त्यही दोहोरियो। यो हेर्नुहोस्।
ल बुक पस्यो।
बस्न सकिँदैन त।
अहिले घटना
ल
बत्ती बाल्दा त फाल्छ, झन् बन्द गरेपछि त फालिहाल्छ।
थाहा छैन मलाई, जोस यहाँबाट यहाँ हान्यो कि मैले जुत्तामा लाग्यो फिल भयो।
होइन, आवाज त
बेसार कहाँबाट आयो?
बेसार हामीले राखेको।
अब त नै है, हजुरले जति टेस्ट गर्नु आज चाहिँ प्लिज बच्चाहरूसँग नगरौँ, भोलि गरौँ न, आज त नै प्लिज।
यस्तै भएर आज त जे
यसले झ्यालको यो अहिले कट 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 गरेको यही हो, यही हो।
भर्खरै
भाउजूलाई
कतातिर बच्चालाई भाउजूसँगै
यो खोलिया छ, यो कुनको छैन, यिनीहरू हेर्नुपर्ने हो एकचोटि।
कुन चाहिँ झ्यालकोहरूले भर्खर यहाँले उहाँलाई टाउकोमा ट्वाक आवाज आयो होला।
भाउजूले दुईचोटि फेरि जहिले
भाउजूलाई टार्गेट थियो किन?
बाबु छ।
बोल्नु हुँदैन, केही पनि बोल्नु हुँदैन, केही पनि बोल्नु हुँदैन।
परिवारको आग्रहमा हामीले एकजना ज्योतिषलाई परिवारसँग सम्पर्क गरायौँ। त्यो सँगसँगै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख डीआईजी पुष्कर कार्कीलाई त्यो घरका केही सदस्यहरूले कुनै शक्तिको आड लिएर त्रास फैलाएको हुन सक्ने भनी जानकारी गरायौँ। डीआईजी कार्कीले एसपी नवीन्द्र अर्यालको टिमलाई यस विषयमा अनुसन्धान गर्न लगाए। उता घरमा ज्योतिषले आफ्नो काम सकेपछि प्रेतलाई भगाएको भनियो। तर सीआईबीले यस विषयमा काम गरिरहेकै बेला हामीले अञ्जना उपाध्याय र त्यही घरमा डेरा गरी बस्ने ललिता चौधरीलाई एकान्त ठाउँमा बोलाई त्यो घरमा प्रेतले नभई परिवारकै सदस्यले यसो गरिरहेको भनी प्रमाण देखायौँ। राति घरमा सुत्दा फालिएका सामानहरू कसले फालेको भन्दै प्रमाण देखाएपछि ललिता चौधरीले सबै सप्रसङ्ग बताइन्। यो सुन्नुहोस्।
त्यो दिन तिमीले त्यो दुईटा तिनवटा कि चारवटा चिजले हान्यौ, तिमीले एउटा चुकुल बाहिर लिएर गएर हान्यौ।
तिनवटा मात्र, दुईटा दुईटा बुक त भाउजूको हातले यसरी झर्या भाउजूको।
त्यो समय बाथरुम तिमीसँग अञ्जना गएन, अञ्जना र तिमी बाथरुम गएन त्यो दिन,
अञ्जना गाओ कि भाउजू गाओ त कन्फ्युज हुन्छ।
अञ्जना गएको छ। अनि त्यो तिमीले टिप्यौ, तिमीले हान्यौ। अनि त्यो त्यहाँ तिनवटा चारवटा घटनामा तिम्रो छ भिडियो।
अनि त्यो बुक नि, बुक त भाउजूको हातले झऱ्यो। म त होइन ढाँट्दिनँ, त्यो भित्रको चाहिँ दिनभरि रोएँ, हाम्रो घरमा किन यस्तो भयो यस्तो भयो, अनि उनीहरूको अगाडि किन भनिदिँदैन भन्दा मलाई किन किन होइन, मलाई अचम्म लागेको थियो, मैले कहिले पनि यस्तो गर्दिनँ। उनीहरू त फुकफाक गर्छन्, अब अन्जनाको मम्मीले पहिला फुकफाक गर्ने रहेछ, मलाई थाहा थिएन होइन, बल्ल हिजो थाहा भयो मलाई, यिनीहरू कुरा गरिरहेको थिएँ, मैले सुनेँ होइन, मेरो मम्मी चाहिँ गर्ने रहेछन् आखिरमा, यिनीहरू चाहिँ अरू अरूलाई बोक्सी के के भन्दा रहेछन्। अनि मैले त्यो थाहा पाएँ। तर मलाई होइन के भयो के भयो आफै होइन, मलाई आफै फाल्ने मैले हजुरहरूको अगाडि होस्।
घरमा कुनै अदृश्य शक्ति भएको भनी अञ्जनाले हामीलाई बताइरहँदा ललिता सँगै थिइन्। अञ्जना हामीसँग बोलिरहँदा ललिता सँगैको रुममा इँटा यसरी फुटाएको उनले आफै स्वीकार गरिन्।
मैले त्यो इँटा र फालेँ होइन, त्यो फालेँ, तर नाइ मैले अरू केही पनि गरेको।
राति हामी उक्त कोठामा बस्दा बत्ती निभाउने बित्तिकै केही सामानहरू आश्चर्यजनक ढङ्गले खसे। पहिले बेसारको बट्टा खस्यो, त्यसपछि बुट पोलिस खस्यो, त्यसपछि किताब खस्यो र अन्त्यमा झ्यालमा अडाउने छेस्कनी खस्यो। यी सबै सामान फालिएपछि हाम्रो शङ्का परिवारभित्रका व्यक्तिहरूमा थियो, जसको वास्तविकता ललिताले यसरी स्पष्ट पारिन्।
त्यो दिनभित्र इँटा तिमीले हान्यौ, भिडियो सहित छ, हो कि होइन? बाहिर चुकुल तिमीले लिएर हान्यौ, हो नि? त्यसपछि अर्को बट्टा, त्यो बेसारको बट्टा, के के बट्टाले तिमीले हान्यौ, हो कि के बट्टा हो?
बेसारको बट्टा हाने
त्यो दिन त्यो कोठामा भएको तिमीले तिनवटा चिज गरेको छौ, के के मैले बिर्सेँ, हो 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 कि होइन?
अनि बुकलाई अरू
हो कि होइन भन्नु, हो? तिनवटा चिज हानेको हो। भनेपछि यो सबै चिज भएपछि तिमीलाई फर्स्टलाई त्योभन्दा बढी इनफ केही एभिडेन्स चाहिन्छ?
मैले त यत्तिकै फर्स्ट।
ललिताले यसो भने पनि अञ्जना भने पुरै समय चुप बसिन्। हामी कार्यालयमा फर्केपछि मात्र उनले यो कार्यक्रम सेटल भइसकेको भन्दै केही पनि प्रसारण नगर्न आग्रह गरिन्। यो सुन्नुहोस्।
हाम्रो घरभित्रको कुरा हो होइन।
हजुर।
अब हजुर चाहिँ सल्युसनको लागि आएको, म हजुरले सल्युसन पनि सल्भ गरिदिनु भयो। त्यो प्लानिङ त होइन होइन सर, हाम्रो घरमा अलिकति फियर जस्तो भयो। पर्सन भन्ने कुरा चाहिँ गुरु आउनुभयो, हजुरले गुरु पठाइदिनु भयो होइन। गुरुबाट सब सल्युसन निस्क्यो, गुरुले नै भन्नुभएको छ अब हिजो इन्टरभ्यूमा मैले सब शान्ति गरेँ, एउटा के भन्छ अलिकति वास्तु दोष प्रब्लम रहेछ भन्नुभयो।
हामीले सुरुको कार्यक्रममा परिवारको भनाइ राखे पनि वास्तविकता बुझ्न प्रहरीको सहयोग लिइसकेका थियौँ। कार्यक्रम प्रसारण हुँदासम्म हामी सत्यको नजिक पुगे पनि प्रमाण जुटिसकेको थिएन। अहिले यो विषयमा सीआईबीले अनुसन्धान गरिरहेको छ। परिवारले किन त्यस्तो गर्यो त्यो अर्को कार्यक्रममा प्रसारण गरिनेछ।
दर्शक महानुभावहरू, हामी यो रिपोर्ट प्रसारण नगरिकनै पनि समस्या समाधान गर्न सक्थ्यौँ होला, तर यस्ता धेरै घटनाहरू जबरजस्ती घटाएर केही आडम्बरीहरूले तन्त्र मन्त्र ज्योतिष विद्याको नाममा लुटिरहेको यथार्थ पनि यो समाजमा विद्यमान छ। यसो भनिरहँदा सतमार्गी ज्ञानी सच्चा तान्त्रिक योगीहरू र सम्पूर्ण अध्यात्मका उपासकहरूप्रति हाम्रो सम्मान छ। केही ढोङ्गीहरू बाहेक सच्चा ध्यानी ज्ञानीहरूले हाम्रो यो भनाइबाट मन दुखाउनु पर्दैन। रिपोर्ट प्रसारण नगरिकनै यस्तो विषयमा तरङ्ग पैदा गर्न नसकिने निष्कर्ष निकालेर हामीले यो जोखिम मोलेकै हो, जसका कारण खान परेका गालीहरू हामीलाई भविष्यका लागि काम लाग्ने पाठ बन्नेछन्। कुनै पनि विषयको उठान भइसकेपछि नेगेटिभ पोजिटिभ प्रतिक्रिया आउनु स्वाभाविकै थियो। यो विषयमा रिपोर्टिङ गर्दा हामीले सके जति संवेदनशीलता देखायौँ। यो विषय नै समावेश नगरेको भए हुन्थ्यो भन्ने तर्कहरू पनि नआएका होइनन्। हाम्रो लागि यो विषय अन्य विषय जस्तै थियो र हाम्रो रिपोर्ट अतिरञ्जित थिएन। तर पनि यदि हामीले गरेको रिपोर्टिङले केही कतै असर गरेको पनि हुन सक्दछ। पीडितलाई राहत प्रदान गर्दा हाम्रो संवेदनशीलतामा कमी आएको भए हामी क्षमा पनि चाहन्छौँ, तर हामीलाई थाहा छ यो विषय आफैमा पृथक भएका कारण यसले अस्वाभाविक चर्चा पाएको हो। अन्य केही अनलाइनहरूले यस विषयलाई लिएर बनाएको कपोलकल्पित, भ्रामक र अतिरञ्जित रिपोर्टहरूको दोष हामी लिन चाहँदैनौँ, तर छिमेकी र परिवारले हामी आतंकित भयौँ, सहयोग गरिदिनु होला भनेर बारम्बार अनुरोध गरेपछि मात्र जनधनको क्षति नहोस् भन्ने उद्देश्यले यो विषय उठायौँ र यथार्थ छर्लङ्ग पारेर हामीले नै समाधान गर्यौँ। यति हुँदाहुँदै पनि यो विषयको उठान गरेर गलत गरेको भन्ने कसैलाई लाग्छ भने हामी समीक्षा गर्न तयार छौँ, तर हाम्रो जोड यसैमा छ कि नक्कली त्रास फैलाएर समाज भाड्नेको यथार्थ बाहिर ल्याएर हामीले केही नराम्रो गरेनौँ। घटनामा संलग्नहरूको थप जानबिन केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गर्दैछ र यो वास्तविकता पत्ता लगाउन सीआईबीले गरेको सहयोग र सहकार्यको हामी प्रशंसा गर्न चाहन्छौँ। यो रिपोर्ट र यो विषय उठाएर भ्रम छर्न खोजिएको होइन, वास्तविकता पत्ता लगाउन खोजिएको हो। वास्तविकता पत्ता लगाउने प्रक्रियामा हामी रहँदा कुनै भ्रम छरिन गएको भए हामी दर्शकहरूसँग फेरि पनि क्षमा याचना गर्न चाहन्छौँ र यसको थप यथार्थ यो के कारणले गरियो, कसरी प्लान गरियो, किन गरियो, त्यसको जानकारी आउने कार्यक्रममा दिने प्रयास गर्नेछौँ। आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दश औँला जोडेर नमस्ते रबि लामिछानेको।